प्रिदेस्तिनेशन। आज म तपाईहरूलाई प्रिदेस्तिनेशन मुभीको पुरा कथा सुनाउँछु। यो पुरा कथा टाइम ट्राभलमा आधारित छ। एउटा मान्छे हुन्छ जो एउटा अर्गनाइजेसनको लागि काम गर्छ, जो टाइम ट्राभल मसिनको मद्दतले पास्टमा गएर पास्टमा जुन नराम्रो घटनाहरू भएका हुन्छन् त्यसलाई बदल्ने काम गर्छ र त्यो मान्छेको नाम हुन्छ जोन। यो 1992 हो र जोन 1992बाट 1975मा जान्छ। 1975मा एउटा एकदमै ठुलो बम ब्लास्ट भएको थियो जसमा 10,000 जना मान्छे मरेका थिए। त्यो अर्गनाइजेसनले जोनलाई त्यहाँ त्यो समयमा पठाएर त्यो बम ब्लास्टलाई रोक्न चाहन्छ। अब जोन 1975मा त्यही ठाउँमा जान्छ जहाँ त्यो बम हुन्छ। जोन त्यो बमलाई डिफ्युज गर्न खोजिरहेको हुन्छ। त्यत्तिकैमा उसलाई यस्तो लाग्छ कि त्यहाँ ऊ एक्लै छैन, त्यहाँ अरू कोही पनि छ। त्यही भएर जोन बम डिफ्युज गर्न छोडेर त्यो मान्छेलाई खोज्न थाल्छ र त्यो मान्छेलाई भेट्छ पनि। यो त्यही मान्छे हुन्छ जसले त्यो बम लगाएको थियो। अब दुवैले एकअर्कालाई गोली चलाउन थाल्छन्, एकअर्कालाई मार्न चाहन्छन्। यसरी दुई बीच गन फाइट हुँदा हुँदै बम पड्किने बेला भइसकेको हुन्छ र त्यो बम ब्लास्टले गर्दा जोन जो यहाँ बम डिफ्युज गर्न टाइम ट्राभल गरेर आएको थियो त्यसको फेस पुरै जल्छ। त्यत्तिकैमा त्यहाँ एउटा मान्छे आउँछ र जोनलाई जोनको टाइम मसिन दिएर मद्दत गर्छ र जोन त्यो टाइम मसिनको मद्दतले 1992मा फिर्ता आउँछ। तर जोनको पुरा अनुहार जलिसकेको हुन्छ, त्यसैले उसको अनुहारको प्लास्टिक सर्जरी गरेर उसको पुरै अनुहार बदलिएको हुन्छ। बिस्तारै बिस्तारै समय अगाडि बढ्छ र जोन पुरै निको हुन्छ। त्यसपछि जोनलाई एउटा अर्को मिसनमा पठाइन्छ जुन जोनको कामको र जीवनकै अन्तिम मिसन हुन्छ। त्यसपछि जोन रिटायर हुन्छ। यहाँनिर 1970मा जोन टाइम ट्राभल गरेर 1970मा पुग्छ र एउटा बारमा बारकिपरको काम गरिरहेको हुन्छ र त्यही बारमा जोन आउँछ, जुन जोन 1970कै हुन्छ। अब यहाँ एउटा कुरा बुझ्न जरुरी हुन्छ। यहाँ 1992बाट आएको जोनले त आफूलाई चिन्छ, तर 1970को जोन जसले 1992को जोनलाई चिन्दैन, किनकि अहिले जोनको अनुहार परिवर्तन भइसकेको छ। अब यिनीहरू दुईबीच कुराकानी सुरु हुन्छ। अब 1970को जोनले आफ्नो कहानी बारकिपरलाई सुनाउन सुरु गर्छ। जोनले भन्छ कि मेरो बुवा आमाले मलाई जन्मिने बित्तिकै एउटा अनाथ आश्रममा लगेर छोडेको थियो, अनि जहाँ मेरो जन्म भएको थियो, मेरो जन्म एउटी केटीको रूपमा भएको थियो, केटाको होइन। तर अनाथ आश्रममा मलाई बिस्तारै थाहा हुन थाल्यो कि म अरू केटीहरूभन्दा अलि बढी नै बलियो थिएँ र मलाई कसैले पनि एडप्ट गरेन। यसको मतलब सानी जोनलाई कसैले पनि पाल्नलाई भनेर धर्मपुत्री बनाएर लगेन। जोनले बारटेन्डरलाई यो पनि भन्छ कि जहाँ मेरो नाम जोन हो, तर पहिला मेरो नाम जेन थियो। त्यसपछि जोनले आज भन्न थाल्छ कि म जेनको रूपमा ठुली भएँ, मैले एउटा स्पेस प्रोग्राममा जाने मौका पाएँ, म पनि अनाथ अन्तरिक्षमा जान चाहन्थेँ। त्यहाँ मेरो भेट मिस्टर रोबर्टसनसँग भयो। उहाँ पनि मलाई त्यो स्पेस प्रोग्राममा लैजान चाहनुहुन्थ्यो, तर मलाई रिजेक्ट गरियो किनभने मेरो फिजियोलोजीमा केही प्रब्लम थियो। फिजिकल प्रब्लम पनि यस्तो हुन्छ कि जेनको शरीरभित्र पुरुष र महिला दुवैको आन्तरिक अङ्गहरू थिए। महिला पुरुष दुवैको हर्मोन्स थियो, तर महिला हर्मोन्स अलि बढी र महिला अङ्गहरू अलि बढी विकसित हुन्छन्। त्यही भएर जेन एउटी केटीको रूपमा ठुली हुन्छ। यो कुरा मिस्टर रोबर्टसन जेनलाई भन्दैन। रोबर्टसनले यस्तो भन्छ कि तैँले एउटी केटीमाथि हात उठाइस्, त्यही भएर तँलाई हामीले यो प्रोग्रामबाट निकालिदियौँ। यो कुराले जेनलाई एकदमै दुःख लाग्छ, तर जेनसँग अब जिन्दगीमा अघि बढ्नुको अलावा केही विकल्प हुँदैन। ऊ आफ्नो जिन्दगीमा अघि बढ्छ। यसै बीच जेनको भेट एउटा केटासँग हुन्छ र जेन र त्यो केटा मायामा पर्छन्। यिनीहरू एकअर्कालाई एकदमै धेरै माया गर्छन्, यिनीहरू एकदमै नजिकिन्छन् र यिनीहरू बिचमा शारीरिक सम्बन्ध पनि हुन्छ। तर एक दिन त्यो केटा जेनलाई भेट्न आउँछ र भन्छ कि अब म जानुपर्छ र सायद अब कहिले पनि फर्केर आउने छैन। यो कुराले जेनलाई एकदमै दुःख हुन्छ र केटो जेनलाई छाडेर जान्छ। तर पछि यो थाहा हुन्छ कि जेन प्रेग्नेन्ट छ।
जेन आमा बन्दैछ। जेनले एउटी छोरी जन्माउँछिन्। त्यसपछि डाक्टरले जेनलाई भन्छ कि तेरो शरीरभित्र महिला र पुरुष दुवैको अङ्ग थियो, जसले गर्दा बच्चा डेलिभरीमा धेरै समस्या आयो। त्यही भएर हामीले तेरो शरीरबाट सबै महिला अङ्गहरू निकाल्नु पर्यो र भविष्यमा तैँले एउटा केटा भएर बाँच्नुपर्ने हुन्छ, किनकि तेरो शरीर अब पूर्ण रूपमा केटाको भइसकेको छ। यो कुरा सुनेर जेन एकदमै दुखी हुन्छ, तर जेन अब केही गर्न सक्ने अवस्थामा थिएन। यतिकैमा यो देखाइन्छ कि हस्पिटलबाट त्यो बच्चालाई कसैले चोरेर लान्छ। जेनले आफ्नो छोरीलाई धेरै खोज्छे तर कतै भेटाउँदिनन्। अहिलेसम्म तपाईँहरूले जति पनि कथा सुन्नुभयो यसमा मुख्य रूपमा तीनजना पात्रहरू सामुन्ने आए। 1992 को जोन, जसको अनुहार जलेर प्लास्टिक सर्जरी गरियो, 1970 को जोन जसले आफ्नो कहानी बारकिपरलाई सुनाउँदैछ। यी दुवैजना एउटै मान्छे हुन्। अनि जेन जो जोन नै हो तर छोरी जन्माउनुभन्दा अगाडि जो एउटी केटी थिए। जोनले फेरि बारकिपरलाई आफ्नो कथा सुनाउन सुरु गर्छ। बिस्तारै बिस्तारै जेनले केटाहरूको आनीबानी सिक्न थाल्छ अनि आफ्नो नेम पनि जेनबाट बदलेर जोन राख्छ र जेन आज 1970मा पुरा जोन भइसकेको छ र आफ्नो कथा आफ्नै 1992को जोनलाई सुनाइराखेको छ, जुन उसलाई थाहा छैन। जोनलाई लाग्छ उसको यो कथालाई त्यो बारकिपरले पत्याउँदैन किनकि यो एकदमै अचम्मको छ, तर बारकिपरले उसको कुरामा विश्वास गर्छ किनकि यो उसको आफ्नै कथा हो। यो सबै उसले आफैले भोगिसकेको छ। त्यसपछि 1992को जोनले 1970को जोनलाई भन्छ कि म तिमीलाई त्यो मान्छेसँग भेटाइदिन सक्छु जसले तिमीलाई प्रेग्नेन्ट बनायो र बिचैमा छोडेर गयो र टाइम मसिनको मद्दतले जोनलाई त्यहाँ लगेर जान्छ जहाँ जेनले त्यो मान्छे जोसँग जेनको माया बसेको थियो उसलाई पहिलोपल्ट भेटेको थियो। जोनले ह्याट र कोट लगाएको हुन्छ र त्यो मान्छेलाई भेटिन्छ कि भनेर त्यो ठाउँमा जान्छ, तर त्यहाँ उसले जेनलाई भेट्छ। यसको मतलब उसले आफैलाई भेट्छ किनकि यो पुरानो समय हो जति बेला जोन जेन थियो। यहाँ जेन जोनलाई चिन्न सक्दैन किनकि यति बेला जेन जोन भइसकेको छ, तर जोन जेनलाई चिन्छ। जसरी जोनलाई बारकिपरले चिन्दैन कि त्यो आफै हो किनकि जोनको अनुहारको सर्जरी भएको छ, त्यसरी नै जेनले पनि जोन चिन्दैन किनभने जोन अब केटा भइसकेको छ। जोन देख्ने बित्तिकै जेनलाई एकदमै मन पराउँछ र यो पनि थाहा पाउँछ कि म त्यही मान्छे हुँ जसले जेनलाई प्रेग्नेन्ट बनाएर छोडेर गएको थियो। अब यहाँ हामीलाई थाहा हुन्छ कि 1992को जोन, 1970को जोन र जेन मात्र नभई जेनलाई प्रेग्नेन्ट बनाउने केटा पनि सबै एउटै मान्छे हुन्छ, तर फरक फरक समयबाट। अब यहाँ जब जोन र जेन कुरा गरिरहेका हुन्छन् तब बारकिपर टाइम मेसिनको मद्दतले 1975मा जान्छ, जहाँ गएर उसलाई त्यो बम डिफ्युज गर्नु छ। त्यहाँ पुग्दा उसले एउटा मान्छेलाई त्यो बम लगाइरहेको देख्छ जसको नाम हुन्छ फिजल बम्बर। यहाँ फिजल बम्बर र जोनको बिचमा घम्सा घम्सी हुन्छ र यो घम्सा घम्सीमा जोन बेहोस हुन्छ र भुइँमा पल्टिन्छ। जब जोनलाई होस आउँछ उसले देख्छ कि बम पड्किसकेछ र उसको छेउमा एउटा मान्छे अनुहारमा आगो लागेर छटपटिरहेको हुन्छ र त्यो जोन नै हुन्छ। यो सिन त्यही सिन हुन्छ जुन फिल्मको सुरुवातमा देखाइन्छ जब जोन पहिलोपटक 1975मा बम डिफ्युज गर्न जान्छ। यहाँनिर जोनले त्यो अनुहार जलिरहेको जोनलाई त्यो टाइम मसिन दिएर सहयोग गर्छ र त्यो जोन 1992मा फिर्ता जान्छ जहाँ उसको प्लास्टिक सर्जरी हुन्छ। त्यसपछि बारकिपर त्यो हस्पिटलमा जान्छ जहाँ जेनले भर्खरै एउटी छोरी जन्माएकी छिन्। त्यहाँबाट बारकिपर त्यो बच्ची लिएर 1945मा जान्छ र त्यो बच्चीलाई एउटा अनाथ आश्रममा छोडिदिन्छ। यो त्यही अनाथ आश्रम हुन्छ जहाँ जेन हुर्की बढेकी हुन्छ। यसको मतलब यही बच्चा जेन हुन्छन् जो ठुली भएर 1970मा जोनलाई भेट्छ र बच्चा जन्माउँछिन् र त्यही बच्चालाई बारकिपरले लगेर अनाथ आश्रममा 1975मा छोडिदिन्छ। त्यसपछि त्यहाँबाट बारकिपर त्यही ठाउँमा आउँछ जहाँ जोन र जेन कुरा गरिरहेका हुन्छन्। बारकिपर जोनलाई इसारा गर्छ कि अब जाने बेला भयो र जोन जेनसँग बिदा मागेर त्यहाँबाट जान्छ। जोन यहाँबाट जेनलाई छोडेर जान मान्दैन, तर बारटेन्डर जोनलाई सम्झाउँछ कि जोनलाई सम्झाउँछ कि तँलाई सबै कुरा थाहा छ, फेरि पनि किन यस्तो कुरा गर्दैछस्? तँलाई थाहा छ जेन कोही अरू नभएर त आफै होस् र तँलाई यो पनि थाहा हुनुपर्छ कि म तेरो फ्युचरको रूप हुँ। यो कुरा सुनेर जोनलाई धक्का लाग्छ। त्यसपछि बारकिपर जोनलाई त्यहाँबाट 1985मा लान्छ, जहाँ जोनको लागि एउटा रेकर्डिङ पनि छोडेर आउँछ, जसले गर्दा जोनलाई गाइडेन्स मिलोस्। र बारकिपर त्यहाँबाट फर्केर 1975मा आउँछ। यहाँ बारकिपर अब रिटायरमेन्ट लिन लागेको छ। बारकिपर अब त्यो टाइम मसिनलाई बन्द गर्न खोज्छ, किनकि रिटायरमेन्ट पछि पनि त्यो मसिन चलाउनु गैर कानुनी हुन्छ। तर त्यो मसिनमा केही एरर आउँछ र मसिन बन्द हुँदैन। यसको मतलब बारकिपर अझै पनि त्यो मसिन युज गरेर टाइम ट्राभल गर्न सक्छ। अहिले बारकिपर 1985मा छ, जुन टाइममा फिजल बम्बरले बम पड्काएको थियो, जसमा 10,000 जनाको ज्यान गएको थियो। तर अहिलेसम्म त्यो बम पड्किएको हुँदैन। उसले अर्गनाइजेसनले पठाएको केही पेपरहरू हेर्छ, जसमा उसले त्यो क्लु भेट्छ, जसले उसलाई थाहा हुन्छ कि फिजल बम्बर कहाँ छ भनेर। त्यसपछि बारकिपर फिजल बम्बर भएको ठाउँमा जान्छ। त्यहाँ पुगेर फिजल बम्बरलाई देख्ने बित्तिकै बारकिपरलाई थाहा हुन्छ कि त्यो बम्बर अरू कोही नभएर उसको आफ्नै भविष्यको रूप हुन्छ। जसरी जेनलाई जोन र जोनलाई बारकिपरको बारेमा थाहा हुँदैन, त्यसरी नै बारकिपरलाई पनि फिजल बम्बरको बारेमा केही थाहा हुँदैन। जोन कसरी फिजल बम्बर भयो त्यो कुरा फिल्ममा खुलाएको छैन। फिजल बम्बर मानसिक रूपले असन्तुलित देखिन्छ। उनीहरू बिचमा केही कुरा हुन्छ, तर जोनले अन्तिममा फिजल बम्बरलाई मारिदिन्छ। अब फिल्ममा यो देखाइँदैन कि बम ब्लास्ट हुन्छ कि हुँदैन, तर फिल्मको अगाडिदेखिको स्टोरी हेर्दा गेस गर्न सकिन्छ कि बम ब्लास्ट हुन्छ, किनकि जोनले धेरै पटक आफ्नो पास्ट र फ्युचर चेन्ज गर्न खोजिरहेको हुन्छ, तर पटक पटक त्यही घटना उसलाई घटिरहेको हुन्छ।